कालिम्पोङका एमएलएलाई मैले तेल देऊ है भनेको थिएँ दोकानमा गएर, तर नुन दियो बिर्सेर सायद 2026 को भोट आएर फ्रसटेस्न् भएर उसले बिर्सेको होला। उहाँलाई मेरो फेरि पनि एउटा सम्झाउने मौका पाएँ यो भिडियोद्वारा। एमएलएले धेरैवटा कुरा गरेको रहेछ है। एउटा विधायक जस्तो औदामा भएको मान्छेले एउटा व्यक्तिको कथा एउटा भाषण दिने ठाउँमा गएर एउटा जनसाधारणलाई विकासमूलक कुराहरू, विकास गर्ने बाटोहरू बताउने बेलामा एउटा व्यक्तिको पछि लागेर बोल्ने विधायक के विधायक भन्नुहुन्छ? तपाईँले त आफ्नै अनुहार ऐनामा हेरेर लोबार्नुहोस्। अब मैले तपाईँ विधायक भएकोदेखि साँगुरीको पुल स्टार्ट भएको 4 वर्ष बित्न लाग्यो, 3 वर्ष त भत्केकै भयो है। तर फेरि 2026 मा इलेक्सन आयो, 2026 को इलेक्सन आइपुग्दा पनि त्यो पुल सुरु नहुँदाखेरि मैले प्रश्न तेर्साएको थिएँ विधायकज्यूलाई है, यो पुल किन बनिँदैन, यो पैसा चाहिँ किन यसरी हाम्रो जनसाधारणको पैसा चाहिँ किन यसरी लथालिङ्गै हुँदैछ। जराडर बरबटेको जुन अनित थापाज्यूको उपस्थितिमा जुन 21 मार्च 2025 को दिन सुरु गरेको जुन बाटो है, शिलान्यास गरेको बाटो जुन अनित थापाको भाषणको दिनसम्म मात्रै सीमित रहेको जस्तो भयो। किनभने त्यो बाटोमा खालि 20 फुट कार्पेटिङ भयो, जुन महिना जुलाई आधीसम्म पानी आउँदैन है, त्यो सबैलाई याद भएको कुरा हो। जुन महिनासम्म त पानी आउँदै आउँदैन, 2 महिनामा 20 फुट कार्पेटिङ हुन्छ। कसलाई लठुवा बनाउनु खोजेको? सोसियल मिडियामा हावाको कुरा गर्नुभन्दा मैले दिएको प्रश्नको एन्सर दिनु नि तपाईँले सक्नुहुन्छ भने। कुनै एन्सर नभएर, कहीँको एन्सर नभएर तपाईँले मलाई सोसियल मिडियामा नभएको कुरा पनि लगाएर, दुई चारवटा फ्यामिलीको कुरा पनि लगाएर बदनाम गर्ने काम गर्नुभयो। ठिक छ, तपाईँ एमएलए त्यतिको लागि मात्र भएको हो, तपाईँ जनताको विकासको लागि, जनताको काम गर्नुको लागि तपाईँ एमएलए पटक्कै भएको होइन, तपाईँ पटक्कै भएको होइन। तपाईँ एमएलए के को लागि भएको? रेलीवासीलाई कागजपत्र बनाइन्छु भनेर रेलीवासीलाई झुक्क्याएर पेट्रोल पम्प खोल्ने एमएलए भएको तपाईँ। भोट जितेर चाहिँ रेलीवासीलाई के गर्नुभयो? तपाईँले एमएलए भएको चाहिँ तपाईँ चाहिँ रौसेवासीको घर भत्काएर तल कोही खन्ने एमएलए भएको तपाईँ। तपाईँ गर्ल्स हाई स्कुलको जमिन, एउटा विद्या मन्दिर है, मन्दिरको जमिन जस्तो ट्रस्टको जमिन अकुपाई गरेर आफ्नो प्रपर्टी जोड्नुको लागि तपाईँ एमएलए भएको हो। तपाईँ कुनै जनसाधारणको निम्ति एमएलए भएको होइन रहेछ भन्ने हिजोको भिडियोबाट हामीले बुझ्छौँ। र एमएलए ज्यू, तपाईँले जुन ममाथि जुन फाल्तु कुरा गर्नुभयो नि, हामीलाई तपाईँ जस्तो गिरेर बोल्नु आउँदैन है। आफ्नै गाडीको ड्राइभरको श्रीमतीलाई गाडी दिएर मिलाएको कथाहरू बिर्सेको छैन है, हामीसँग पनि छ। सिलगढीमा बाउ बिनाको छोरी फ्ल्याट किनेर राखेको कथाहरू पनि हामी समक्ष छ। कालिम्पोङ 6 माइलको कथाहरू पनि छ, लोलेको कथा पनि छ। यस्तो अनेकौं कथाहरू खोल्नु चाहिँ बाध्यता नबनाऊ है। हामी त के हो र, हामी त सानो मान्छे हो, तपाईँ त एउटा विधायक जस्तो मान्छे हो। एउटा विधायक जस्तो मान्छेको चाहिँ सम्पूर्ण यो पेपर त्यसै छैन, यो पेपर सहित खोल्नु चाहिँ नपरोस् है। मिलन भुजेललाई चाहिँ एउटा सानो फुच्चे केटाको नाममा तुलना गर्नुभएछ।
ठिक छ, म फुच्चे केटाइ हो, तर तपाई जस्तो भ्रष्टाचार गरेर घोटाला गरेर भुँडी भरेको ठुलो क्याप्सिकम जस्तो होइन। म चाहिँ जिरे खोर्सानी हो, खायो भने पिरो हुन्छ, तपाईलाई याद छ कस्तो पिरो हुन्छ, भुँडी दुख्छ, डाइरा चल्छ, भमिट आउँछ, किसिम हुन्छ है। याद गर्नुहोस् यो कुरा। भेद खोलेको दिन चाहिँ नि फेरि कता कता के के होला। ट्रस्टको जमिनको इलिगल पेपर बनाएर मिटरहरू लगाउनको लागि इलिगल बनाएको पेपरहरू पनि हामीसँग छ है। के के बन्नेछ, कसो कसो गरेछ, त्यो पनि खोल्न बाध्य नबनाउनुहोस्। यस्तो धेरै अनेकौं हामीसँग तपाईँको प्रमाणसहित धेरैवटा कथाहरू छ। र अर्को कन्ट्र्याक्टरलाई मेरो त्यो कन्ट्र्याक्टरले निकै कमेन्टमा दिँदै रहेछ, तर कन्ट्र्याक्टर ज्यू, कन्ट्र्याक्टर बाउ, तपाईँलाई म एउटा इज्जतको साथ भन्छु, यसरी कमेन्ट गर्नुभन्दा तपाईँ मलाई फेस टु फेस भेट्नुहोस्। तपाईँको कथा चाहिँ जोरथाङमा आफ्नै साथी कन्ट्र्याक्टर, जुनियर कन्ट्र्याक्टरको श्रीमतीलाई बलात्कार गरेर जेल बसेको र रातारात दाजुभाइले बेल गरेर निकालेको कथाहरू चाहिँ खोल्न बाध्यता नबनाउनुहोस्। र नाम पनि मैले भनिदिएको छुइनँ र अन्यको यो चाहिँ एउटा मात्रै भनिदिएको उसको है। र धेरै यस्तो कथाहरू मसँग छ है। र तर म तपाईँहरू जस्तो पर्सनल कुरामा उसको तपाईँले 15वटा बुढी ल्याओस् कि 100वटा ल्याओस् कि म त्योपट्टि जाँदिनँ, त्योपट्टि म पटक्कै जाँदिनँ। मिलन भुजेल चाहिँ तपाईँ जस्तो तुच्छ सोच भएको व्यक्ति होइन। मिलन भुजेल चाहिँ गाउँको विकासको लागि बोल्ने मान्छे हो है। र म बोल्दा त्यो गाउँले विकास पाउँछ भने, काम पाउँछ भने त्यसको लागि बोल्छ मिलन भुजेल। र त्यहाँनिर दुई चारजना भुटुवाको भरमा आउने बोल्दै थियो बुढापाकाहरू, तपाईँहरूलाई म इज्जत गर्छु, सम्मान गर्छु। र तपाईँहरू सबै तान्त्रिक मोर्चाको रहेछ, त्यो पनि मलाई सबै थाहा भयो र चिने पनि है। र तपाईँहरूलाई पनि मेरो एउटा प्रश्न छ, तपाईँहरूले यो बाटो बनिरहेको थियो भनेर, बाटो बनिएको थियो भने चाहिँ त्यहाँनिर म पुग्दाखेरि कसरी बाटो बनिएको थिएन? 3 महिना 4 महिना। मेरोमा त एक दुईजना गाउँवासीको दुखेसोहरू पनि छ है, सार्वजनिक गर्नु पर्यो भने चाहिँ है, एक दुईजना गाउँवासीको दुखेसोहरू पनि छ है। त्यति साह्रो मिलन भुजेल चाहिँ विदाउट डकुमेन्ट बिना बोल्दैन। धेरै कथाहरू छ। तपाईँहरू एउटा गाउँको मेरो छिमेकी हो, मेरो बाबा काका हो भनेर म तपाईँहरूको ब्याकग्राउन्ड विषयमा म जान्न पनि जानु पनि चाहन्न, किनभने मलाई त्यो एउटा इमान्दारले दिँदैन। एउटा त्यो कुरामा मेरो त्यो तपाईँको ब्याकग्राउन्डमा जाने मेरो कुनै लक्ष्य पनि होइन। र मलाई बीजेपीले पैसा दिन्छ अरे, रुदेन लेप्चाले पैसा दिएको प्रुफ सहित पनि दिनु पर्यो है। र रुदेन लेप्चाज्यूलाई जुन विधायकज्यू छ, तपाईँले मेला ग्राउन्डमा आफ्नै लेप्चा जातिबाट के के भनाइ खाएको छ, झन्डै कुटाइ खाएको कथाहरू पनि हामीसँग छ। तर हामीलाई तपाईँ जस्तो बोल्न आउँदैन। भिडियो चलाउनु पर्यो भने त्यो भिडियो धरी मसँग छ हो। तपाईँ जस्तो व्यक्तिलाई विधायक बनाउनु चाहिँ कालिम्पोङवासी एकदमै दुखित छ। किन दुखित छ भने जुन थालमा खानुभयो त्यही थालमा तपाईँले हग्नुभयो। जसले भोट जितेर दिएर जितायो त्यही जनतालाई चाहिँ तपाईँले लठुवा भन्नुभयो। कि कालिम्पोङवासी लठुवा हो? हाँ, कालिम्पोङवासी लठुवा हो? यो लठुवाहरूलाई चाहिँ अब तपाईँले चिनाउनु भयो, तपाईँ कस्तो मान्छे हो, तपाईँले लठुवाहरूलाई चिनाउनु भयो। तपाईँको 2026 को इलेक्सनमा तपाईले ती लठुवाहरूलाई जुन दिएको टर्चरहरू छ त्यो टर्चरले गर्दा 2026 मा तपाईकै कारण तपाईको ठाउँमा तपाईसँग कम्पिटिसनमा भोटमा एउटा भतुवा कुकुर उठायो भने पनि अब चाहिँ भतुवा कुकुरले जित्छ। यो कुरा चाहिँ लेखेर राख्नु विधायकले, पक्का लेखेर राख्नु। यो तपाईले जितेर देखाउनुहोस्, भतुवा कुकुरलाई जिताएर देखाइन्छौँ हामी। त्यति साह्रो जनता तपाईसँग रिसाएको छ। त्यो 45वटा काम, 55वटा काम त्यो नाटक नदेखाउनुहोस् हामीसँग। किन तपाईँ एक वर्ष दुई वर्ष एमएलए भएको एक वर्ष दुई वर्षमा त्यो विकास ल्याउनु भएन, अहिले किन हाम्रो आँखामा छारो हाल्ने काम गर्नुहुन्छ? किन हामीलाई लठुवा बनाउनुहुन्छ? तपाईको भोटको टाइम आयो, अब त्यो भोटमा हार्छु भनेर यो एउटा नाटक हो। जसरी हाम्रो मान्छेलाई टेटको परीक्षा गराएको थियो त्यसरी नै हाम्रो अहिले हाम्रो कालिम्पोङवासीलाई तपाईले त्यो 55वटा काम देखाएर झुक्क्याउने काम चाहिँ नगर्नुहोस्। यसरी धेरै झुक्किएछ। किन साँगुरीको पुल बनिँदैन अझै? किन त्यो जराटार बरबटेको काम हिउँदो लागेर पनि बनिँदैन? जराटारवासी तपाईहरू मसँग धेरैजना रिसाएको जस्तो पनि देख्दै थिएँ है, कसैको भनाइमा लागेर हो जस्तो लाग्यो। र एक दुईजना च्यानललाई पनि मेरो यो एउटा भनाइ छ, तान्त्रिकको मात्रै बढी बढाइ गरेर च्यानल चलाउनु भन्दा बरु त्यो च्यानल नचलाउनुहोस्, जानुहोस् तान्त्रिकको नेता हुनुहोस्, तान्त्रिकको नेता भएर बस्नु। किन नेताले पठाएको भिडियो मात्रै सार्वजनिक गर्नुपर्ने, हामीले पठाएको भिडियो चाहिँ किन सार्वजनिक गर्नु सक्दैन? हाँ, कि पैसा खोजेको, कि नेताको मात्रै पैसा दिन्छ भनेर नेताको मात्रै तपाईहरुले हाइलाइट गर्नुपर्छ भन्नुहोस् त? अनि एउटा एमएलएले योसम्म भनेको छ मिलन भुजेल घरमा छैन अरे। मिलन भुजेल घरमा नबसेर त जङ्गलमा बस्छ? हाँ हो, तिमीहरू तपाईहरू जस्तो एमएलए, तपाईहरू जस्तो पार्टीको कार्यकर्ताहरू कमिसनमा बस्छ, घरमै बस्छ, कहाँबाट कुन चाहिँ कन्ट्र्याक्टरले कमिसन दिन्छ, कहाँबाट कुन चाहिँले दिन्छ, तपाईहरू घरमै बस्छ, झन्डा बोकेर हिँड्नेहरू घरमै बस्छ। तर हामी चाहिँ खटेर बस्ने मान्छे हो। हामी चाहिँ तपाईँको गाउँको छोराछोरी बाहिर गएर काम गरे पनि भने पनि गाउँमा छैन भन्नु, त्यस्तो लान्छना चाहिँ नलाउनु। तपाईँले सभासदको इलेक्सन हुँदाखेरि कतिजना युवाहरूको भविष्य बिगार्यो, त्यो पनि अहिले त्यो भाइहरू दुबईमा छ, बेङ्गलोरमा छ। त्यो भाइलाई भाइको भविष्यसँग खेलेको जस्तो हामीलाई नसम्झिनुहोस्। हामी चाहिँ खटेर काम गर्ने व्यक्ति हो। यही भन्छु, यो जुन भिडियो रुदेन लेप्चाले आफू भाइरल हुनुको लागि, आफ्नो कथा ढाकछोप गर्नुको लागि कुनै प्रश्नको एन्सर दिनु नसक्दा यसरी भाइरल हुन खोज्ने विधायकलाई चाहिँ अब जनताले यही भिडियोको माध्यमबाट, यही भिडियोको कमेन्टबाट चाहिँ एन्सर दिनुहोला भनेर भन्न चाहन्छु। धन्यवाद।